निर्वाचन आयो भने खरदार नेता त यस्ता छ, निर्वाचन आयो कस्तो हुन्छ बाबु? तपाईँहरू यस्तो यस्तो प्रश्न गर्नुहुन्छ, म निराश हुन्छु क्या। एउटै पार्टीमा दुई दुईवटा अध्यक्ष भन्ने कुरा संसारमा काहीँ हुन्छ भने उल्लुले गर्ने कुरा हो नि यो।
अनि त्यो
जे पनि बोल्न पाइन्छ त। मलाई यति कुण्ठा छ भित्र, कसैलाई गाली गर्न मन छ, कसैलाई प्रशंसा गर्न मन छ, ठोकिदिउँ त। यो जनयुद्धको पालमा भएको करोडौँ होइन अरबौँको सम्पत्ति छ, त्यो कहाँ छ त? त्यो मोहन वैद्यले पाएको छ हिस्सा, विप्लवले पाएको छ हिस्सा, बादलहरूले पाएको छ, पाएको कसैले?
बाबुराम बाबु
लेमेन हुने त यिनीहरू नेतै होइनन् नि भाइ, यिनीहरू जागिरी जस्ता हुन् क्या, खरदार जस्ता। आफू नभए आफन्तहरूलाई छोरी बुहारी स्वास्नी भन्ने कुरा त्यही त हो नि, हामी देखिराखेका छौँ। शेरबहादुरसँग गठबन्धन गरेर छोरीलाई बनाए, केपीसँग गठबन्धन गरेर बुहारीलाई बनाए। यो चाहिँ उहाँको यता प्रतिक्रियात्मक अभिव्यक्ति हो। उहाँ जस्तो स्थानमा भएको नेतालाई यस्तो भन्दै हिँड्न सुहाउँदैन। सत्य कुरा के हो भने भयङ्कर ठुलो गल्ती उहाँहरूले गर्नुभयो हिजो, त्यसको दुष्परिणाम उहाँहरू दुईजनाले हो नि त, अरूलाई थाहै छैन यो कुरा नि।
सबैले गर्नुभयो,
यो प्रचण्ड र केपीले जबरजस्ती गरेको हो नि त यो। अझ यो कुरा अहिले सबै बाहिर, सम्पूर्ण कुरा बाहिर आउँछ कि यो यिनीहरूले किन गरेका थिए भन्ने कुरा आएकै छैन अहिलेसम्म।
अब बिस्तारै खुल्छ होइन डाक्टर साहब?
बिस्तारै त्यो आउँछ। यो जुन भन्ने यो त किन प्राविधिक कुरा साधारण खरदारले नै भन्छ नि, जुन कुरा उहाँले 17,000 मार्यो, मलाई चार्ली च्याप्चेन भयो, यो त साधारण खरदारले भन्न सक्दैन। उहाँ त नेता हो नि त, उहाँले त आइडियोलोजिकल यसलाई भन्नुपर्छ कि के भयो भनेर। कहाँ आइडियोलोजिकल फेर पर्यो उहाँहरूको? यो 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 जुन यो घरेलु झगडा हो, यस्ता खालका चाहिँ जुन पँधेर्नी यो गृहिणीहरूले गर्ने जस्ता जुन टकअप वार, त्यसले यो समस्याको समाधान हुन्छ? त्यसले यसलाई न्याय गर्छ? यसलाई त न्याय गर्नु पऱ्यो नि। किन जुट्नु भएको, किन फुट्ने हो? न्याय गर्नु पऱ्यो कि परेन? अनि यो 17,000 किन मारेको, म चार्ली च्याप्चेन भएँ त फलानु, त्यसरी यसको वे आउट त्यहाँबाट आउँछ। पोलिटिकल्ली भन्नुपर्छ कि यो किन जुट्यो, यो किन फुट्दैछ।
त्यो त छँदै छैन त होइन।
छँदै छैन भने अनि कसरी यो विषय राजनीतिक हुन्छ? त्यस कारण मैले भने यो उहाँहरू दुईजनाको खान्ते पिन्ते कुरा हो। यो नातावाद कृपावाद भन्ने प्रचण्डले मात्रै होइन, उहाँले पनि शाक्यभन्दा अरू, उप्रेतीभन्दा, खरेलभन्दा अरू उहाँले पनि गर्नुभएको छैन। यो उहाँले पनि मान्नुपर्छ। काहीँ पनि उहाँले ओली सम्मेलन समेत चाहिँ बालुवाटारमा गर्नुभएको छ। त्यो ओली सम्मेलन गर्ने ठाउँ होइन नि प्रधानमन्त्री निवास भनेको। पार्टीका जम्मै गतिविधि त्यहीँ भइराखेका छन्। 9 महिनादेखि उहाँ सिंहदरबार जानुभएको छैन। उहाँको स्वास्थ्यको स्थिति पनि ठिक छैन।
अनि उहाँले अलिक ठुलो स्वरमा बोलेर कुरा गर्दाखेरि अरूको आवाजलाई दबाइसकेपछि आफूले जे कुरा पनि झुट बोलेपछि भइहाल्छ भन्ने तरिकाले बोलेर सबैले चाहिँ ठुलो स्वरले बोलेर कायम पार्न अथवा लत्र्याउन खोज्नु भयो कि जस्तो पनि देखियो नि अन्तर्वार्ता हेर्दाखेरि।
अब त्यो चाहिँ तपाईँले भन्नुभएको विषयलाई म कसरी प्रस्तुत गर्न चाहन्छु भने त्यो खुबी चाहिँ उनको मान्नुपर्छ। त्यस्तो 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 प्रतिकूल स्वास्थ्य, अहिले राजनीतिक रूपमा त्यत्रा दबावहरू, त्यत्रो
त्यो क्षमता चाहिँ प्रदर्शन गरे हुन् राष्ट्रिय अन्तर्राष्ट्रिय।
टेन्सन, त्यसलाई त्यति सहजै प्रस्तुत गर्न सक्नु चाहिँ केपी ओलीको वास्तवमा वैशिष्ट्यता पनि हो, चातुर्यता पनि हो र क्षमता पनि हो। त्यसको लागि म उहाँको सुस्वास्थ्यको फेरि कामना गर्न चाहन्छु। किनभने मैले त 3 वर्ष अगाडि नै भनेको थिएँ उहाँलाई, मेरो व्यक्तिगत चिन्जानको आधारमा, जे उहाँले त्यसपछि राजनीतिक नेतृत्वमा आफूलाई, राजनीतिक नेतृत्वको अखडामा उहाँले आफूलाई उतारिरहनुभयो, यो काम नगर्नुहोस् भनेको थिएँ मैले। तपाईँ चाहिँ एउटा हदमा तपाईँले एउटा क्रेज पनि बनाउनु भयो, तपाईँको एउटा छवि पनि बन्यो। अब समीक्षकहरूले राजा महेन्द्र पछिको अडान राख्न सक्ने नेतासम्म पनि भने, तर उहाँले त्यो कुरा मान्नु भएन। यो प्रधानमन्त्री भन्ने पदलाई उहाँले धेरै नै जोड दिनुभयो। अब दुर्भाग्य, अब प्रचण्डको कुरा पनि यही हो, अरू कुनै चन्टहरूको कुरा यही हो। त यो पदमा जब राजनीतिलाई केन्द्रित गरिन्छ त्यसपछि यो खालको स्थिति देखा। चार्ली च्याप्लिन भने पनि खड्ग ओली भने पनि कुरा त्यही हो।
तर उहाँले गरेको एउटा कुराको अन्तर्वार्ता हेर्दा मैले डाक्टर साहबलाई पनि सम्झेको थिएँ, एउटा लाइन चाहिँ मिल्यो डाक्टर साहबसँग। उहाँले चाहिँ जुन प्रचण्डको चट्टाबट्टा छोरा बुहारी इत्यादि इत्यादि अब छोरी सबै जति हामी कुरा गर्थ्यौँ नि अहिलेसम्म, उहाँले त्यही ठ्याक्कै ल्याउनु भयो नि त्यहाँ कुरो त नातापाताको।
अनि त्यो उहाँलाई सुहाउँदैन नि भन्न। हामी पो क्रिटिक हौँ होइन, हामीलाई भन्न सुहाउँछ। सबैलाई थाहा छ नि प्रचण्डको चाहिँ यो अहिलेको सेन्ट्रल कमिटीदेखि राजकीय सुविधा भोग गर्ने गरी प्रचण्डका 12 जना पारिवारिक सदस्यहरू यो सुविधामा छन्। 12 जना, कोही मन्त्री छन्, कोही पिए छन्, कोही मेयर छन्, कोही सल्लाहकार छन्। हरेक मन्त्रीको सचिवालयमा उहाँले एउटा एउटा नातेदार चाहिँ सायद त्यो निगरानीको लागि राखेको होला, राखेकै छ। अब त्यो जम्मैलाई थाहा छ। अब यही सिको कसले गरेको छ? वर्षमान पुनको फेरि 7 जना परिवारका निकट हस्बेन्ड वाइफ त एमपी त भइहाले, योभन्दा पहिला स्पिकरै राखे वर्षमान पुनको। अब ओलीको पनि अब सबै नाते त छन् नि त। अब यी सबै जति शाक्य जति, शाक्यको त सेट 4-5 जनाको त यहीँ सेटै छ। अब अहिले चाहिँ विद्युतको एमडीसम्म अब नाता होइन होला, तर शाक्यै चाहियो, किनभने त्यहाँ त त्यो पोस्ट डिजर्भ गर्ने भने त कुलमान हो नि। त्यसपछि मान्छेलाई के लाग्यो भने यही शाक्यको लागि गरेको भन्ने मान्छेलाई लाग्यो, होइन होला तर लाग्यो। एक मेयर यहाँका राखी छोडेका छन्, शाक्य नै छन्। इजरायलको राजदूत राखी छोडेका छन्, शाक्य नै छन्। उनका दुलाहा पनि यहाँको प्रादेशिक सांसद भने जस्तो लागिरहेछ मलाई, के कसो भयो त्यो सबै थाहा छैन, छोडिदिउँ त्यो। 5-7 जना त मैले यही गर्ने। अब अरू यो खरेल भन्ने, उप्रेती भन्ने, ओली भन्ने त उहाँ छोड्दै छोड्नुहुन्न। अनि यो पनि त नातेदारी नै हो नि त। अब उहाँको भाइ खलक यस्तो चाहिँ त्यति देखिएको छैन। अब उहाँ चाहिँ अब भनौँ न निसन्तान भएको हुनाले छोराछोरी र बुहारीहरूको प्रचण्डको जस्तो नाङ्गो नाच त्यहाँ छैन, त्यो चाहिँ देखिन्छ।
त्यति मात्रै हो फरक।
तर नातेदारीबाट उहाँ मुक्त हुनुहुन्छ भन्ने कुरा त मिल्दैन नि त।
तर एउटा उहाँले अर्को एउटा कुरा गर्नुभयो डाक्टर साहब, जस्तो नियुक्तिको विषयमा ल्याएर, संवैधानिक नियुक्तिको विषयमा लिएर मैले कहिले पनि प्रधानमन्त्रीको हिसाबले काम गर्न पाइनँ। मैले प्रधानमन्त्रीको हिसाबले मलाई 64% जनमत त छ, 64%ले छानेको व्यक्तिले जहिले पनि उहाँहरूले उहाँहरूका मान्छे योग्य हुन् अयोग्य हुन् कुनै ठाउँमा बसेर निर्णय गरेर ल्याउने, मैले त्यसलाई ल्याप्चे लगाइदिनु बाहेक अर्को कुरा भएन। त्यसकारण मलाई काम गर्न अप्ठ्यारो भयो। र अबको 2 वर्ष पनि यो झगडा डाक्टर साहबले भने जस्तो भन्यो भने त कुकुर झगडा आज यो झगडा गरेर 2 वर्ष बिताउने भने त त्यसै खेर जान्छ भनेर मैले संसद विघटन गरिदिएँ नयाँ जनादेशको लागि, मैले कहाँ गल्ती गरेँ भनेर तर्क पेस गर्नुभयो। यो ठिक तर्क हो डाक्टर साहब उहाँको?
होइन, यो चाहिँ अब उहाँको लेभलबाट हेर्दा ठिकै हो, किनभने यिनीहरू त बिलो स्ट्यान्डर्डका नेताहरू हुन् नि त। एभरेजभन्दा पनि तलको नेतृत्व छ हामीलाई, जसले चाहिँ प्रधानमन्त्री र मन्त्री पदलाई मात्रै उच्च स्थानमा राख्यो। जस्तो यही देशमा भनौँ न, कृष्णप्रसाद भट्टराईले त मध्यावधि सिफारिस गरेनन् नि, उनलाई पनि त 9 वर्ष 9 महिनामै बेदखल गरिएको थियो नि त। अटल बिहारी वाजपेयीले त 13 दिनमा जानु पर्यो, मध्यावधिमा मुलुकलाई लगेनन् नि त। अरू जम्मैले यहाँ मनमोहनले पनि त्यही गरे 9 महिनामा। एउटा कुरा यहाँ चाहिँ जोड्नुपर्ने कुरा के भने मनमोहनले 9 महिनामा मध्यावधि गर्दाखेरि पावरफुल उप प्रधानमन्त्री माधव नेपाल थिए र त्यो मध्यावधि मनमोहनले गरेको होइन, माधव नेपालले नै गरेको हो। त त्यही पार्टीको नेता त हुन् खड्ग ओली, होइन भनेपछि त यो कुनै नयाँ कुरा छैन नि।
गृहमन्त्री थिए उनी पनि त्यति बेला।
तर कहाँ चाहिँ मार खायो गोर्खाले भन्दाखेरि संविधानमा अहिले मध्यावधिको परिकल्पना छैन।
तर उहाँले त्यही कुरालाई के गर्नु भने बेलायतको संविधान कहाँ लिखित छ? बेलायतका प्रधानमन्त्रीले अहिलेसम्म संविधान के अरे संसद विघटन गरेका छैनन्। प्रधानमन्त्रीले त्यो कुरा यो धारामा यो धारामा यो छ भनेर गर्नुपर्छ। प्रधानमन्त्रीले आफूलाई लागेपछि गर्ने एउटा नैसर्गिक अधिकार हुन्छ भन्ने तरिकाले उहाँ प्रस्तुत हुनुभयो,
होइन, संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई यो विशेषाधिकार चाहिँ हुन्छ। तर नेपालमा के गरियो भने यसरी नै यो धारा दुरुपयोग गर्ने विगतलाई आत्मघाती ठान्दै संविधान निर्माताहरूले नै, जसमा उहाँ पनि हुनुहुन्छ नि त, उहाँहरूले यो व्यवस्था गर्नुभयो। दुई तिनवटा कुरा, जस्तो उदाहरणको लागि 25 सदस्यीय क्याबिनेट, किनभने शेरबहादुर जस्तो भस्मासुर त्यहाँ भइदियो भने 100 सदस्य पनि क्याबिनेट बनाउन सक्ने सम्भावना देखियो। 68सम्म त उनले गरि नै हाले कि एउटा यो हो।
कीर्तिमानै राखे हुन्।
त्यसपछि मिनिमम 2 वर्षभन्दा चाँडो चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइँदैन। नम्बर थर्ड, एकचोटि अविश्वासको प्रस्ताव ल्याइसकेपछि फेरि अर्को 1 वर्ष थप्नुपर्छ। नम्बर फोर्थ, मध्यावधिमा जान चाहिँ उपयुक्त हुँदैन भनेर त्यसमा चाहिँ परिकल्पना नै गरिएन। अब यो त नाङ्गो सत्य छ नि त, यसलाई उहाँले यसरी व्याख्या गर्नुहुन्न। उहाँले ठिक छ, उहाँलाई काम गर्न नदिएको कुरा सत्य छ, काम गर्न दिएन त्यो कुरा सत्य हो। अहिले यो 10 महिनादेखि त लगातार बालुवाटारमा योभन्दा अर्को कुरै भएको छैन। अब यसबाट उन्मुक्ति पाउनको लागि संविधानले नदिँदा नदिँदै पनि मैले आफ्नो विवेकलाई प्रयोग गरेर मैले जनताबाट चाहिँ जे जनमत लिएर आएको थिएँ त्यो अनुसार मैले गर्न सकिनँ। त्यसकारण मैले जनतासँग कमिट गरेको बाधा पुरा नगरे बापत जनताले मलाई कसरी चाहिँ न्याय गर्छन् त भन्ने न्याय माग्नको लागि जनताको बिचमा आएँ भन्दै त्यो बाटोबाट उहाँ अगाडि बढिदिनु गयो भए मलाई लाग्छ अलिकति त्यो तार्किक हुन्छ। यो बेलायत सेलायतको कुरा गर्नुभयो भने त बेलायतमा त सानो एउटा प्रश्न उठ्यो भनेदेखि नेतृत्वले तुरन्त जिम्मेवारी लिने पर्छ, त्यसो त्यो नि त। त्यसो भने खालि यो हामी कुरा गर्छौँ नि भारतको सन्दर्भमा, भारतका विथिति विकृति विसङ्गति चाहिँ जम्मै कपी गर्ने, तर भारतमा राम्रा पनि त छन् नि। जस्तो बिहारमै भनौँ न, अहिले बिहारलाई हामी अत्यन्त दुत्कार्छौँ, तर अहिले नीतिश कुमार त्यहाँ आइकन त्यहाँको ल एन्ड अर्डर र ग्रोथ रेट सम्पूर्ण भारतको भन्दा डबल छ। त्यसो भने हामीले पनि त त्यो ग्रोथ रेट लिनु पऱ्यो नि त, त्यो चाहिँ छैन।
त्यो कुरो छैन हामी कहाँ।
अनुशासनहीनता, यहाँ कहाँ सिगरेट खाएर कहाँ फाल्नुपर्छ, कहाँ खकार्नुपर्छ, पान खाएर कहाँ थुक्नुपर्छ, गुरुलाई के भन्नुपर्छ, भिन्न मतलाई कसरी मुख छोड्नुहुन्छ कि, त्यति पनि थाहा नपाउनेले अनि यस्ता यस्ता बेलायत र चाहिँ अमेरिकाको कुरा गरेर हुन्छ?
पान खाएर कहाँ थुक्नु
तिनकै कार्यकर्ता त हुन् नि, जथाभावी मुख छोड्दै हिँड्ने, जे पाए त्यो भन्दै हिँड्ने, तिनै होइनन् त। त्यस्तो समाजमा हुर्केको मान्छेले बेलायतलाई चाहिँ दृष्टान्त बनाउनु कतिको उपयुक्त हुन्छ? त्यस कारणले यो बेकारको कुरा हो। यो कुरा सत्य हो कि प्रधानमन्त्रीलाई काम गर्न दिएन, यो कुरा सत्य हो र त्यो कुरा लिएर जनसमक्ष आउने नैसर्गिक विशेषाधिकारको रूपमा प्रधानमन्त्रीले अपनाउने संसदीय व्यवस्थामा चलन हुन्छ। तर अब के गर्ने, यो संविधानले त्यो परिकल्पनै गरेन, यो संविधानमा त्यो छँदै छैन। त त्यो हामीले अघि पनि मैले भने यो संविधान त हामीले लेखाएको होइन नि त। त्यसो भने यो प्रधानमन्त्रीको स्वविवेकी अधिकारमा भर्सक मध्यावधिको भर्सक मध्यावधिमा गइने छैन, जानै पर्यो भने पनि उपयुक्त तर्क प्रधानमन्त्रीले पेश गर्नुपर्ने छ भनेर राखिदिएको भइहाल्थ्यो नि त। अनि उपयुक्त तर्कमा उहाँले अघि तपाईँले भने जस्तो यी चाहिँ मलाई लाग्यो अनि म मध्यावधिमा आएँ, बाँकी निर्णय जनताको हो भने जनताले निर्णय गरिदिन्छ। उनलाई दुई दुई जस्तो गिरिजाले मध्यावधि गरे, जनताले नो भन्थ्यो, हराइदियो। त्यो हराएकोलाई चाहिँ कुन रूपमा लियो भनेदेखि गिरिजाको मध्यावधिको कदम जनतालाई मान्य थिएन, यो गलत थियो।
गलत।
त यो तरिकाले चाहिँ ट्रायल गरिन्छ। अब जबरजस्ती उहाँले भन्नुको त्यस्तो केही अर्थ छैन। उहाँहरूले चाहिँ पदको लागि उहाँहरूको पार्टीगत किचलोलाई नेपाली जनता समक्ष ल्याएर चाहिँ थोपर्नु यो उहाँहरूको राष्ट्रिय अपराध हुन्छ, यो राजनीतिक अपराध हुन्छ। कानुनी संवैधानिक कुनै पनि दृष्टिकोणले केपी ओलीले जस्टिफिकेसन पाउने स्थिति छैन। खालि एउटा सहानुभूति उहाँलाई के भने काम गर्न दिएन, अनेकौँ अत्तोहरू थापियो, दुःखहरू दियो, यति मात्रै उहाँले भन्नु र त्यसलाई लिएर जस्तो अहिले त विषय अदालतमा गइराखेको छ, अदालतले के भन्ने हो त्यसपछि जनतामा जाने कुरा हुन्छ। अब अदालतले यो स्थितिलाई अथवा यथास्थानमा लगिदियो भने च्याप्टर यहीँ क्लोज भइहाल्यो, होइन भने अरू कुरा पछि गर्नुपर्ने हुन्छ।
अब नि उहाँले त्यो भनिरहँदा सञ्चार माध्यममा डाक्टर साहबले पनि हेर्नुभयो होला, हिजो त्यो महान्यायाधिवक्ताको कार्यालय उद्घाटनको कार्यक्रममा संयोग पनि होला प्रधानमन्त्री र प्रधान न्यायाधीशको त्यहाँ सँगै बसेको फोटो सार्वजनिक भयो र कतिपय मूलधारका भनिएका सञ्चार माध्यमले प्रधान न्यायाधीश र प्रधानमन्त्रीको खासखुस अथवा यसलाई प्रभाव पार्ने, अदालतको मुद्दालाई प्रभाव पार्ने तरिकाले भेटघाट भएका छन्, त्यस्तो भएका छन् भन्ने तरिकाले समाचार मुखरित गरेका कुराहरू पनि देखिए। यी चाहिँ आकलन र आशंकाका मात्रै हुन् कि साँच्चीकै त्यस्तो भएको जस्तो डाक्टर साहबले नै केही गन्ध पाउनु भएको
यो योजनाबद्ध र दुराशयपूर्ण हो। यिनीहरूलाई थाहा हुनुपर्ने देशका तिनवटा महत्त्वपूर्ण पदहरूमा नम्बर 1 अब माथि राष्ट्रपति भनौँ, त्यसपछि चाहिँ प्रधानमन्त्री भनौँ, त्यसपछि त सर्वोच्चको प्रधान न्यायाधीशै हुन्छ नि त।
प्रधान न्यायाधीश
उनीहरू बस्दाखेरि एउटा चाहिँ संयुक्त कार्यक्रममा उनीहरू सँगै हुनु ठुलो कुरा होइन नि। अब जहाँसम्म प्रभाव पर्छ पर्दैन भन्ने कुरा हो। म एउटा दृष्टान्त दिन्छु। त्यति बेला चाहिँ टनकपुर पछि यो मनमोहनको मध्यावधि घोषणापछि त्यो विषय चाहिँ विचाराधीन थियो। त्यो बेला चाहिँ विश्वनाथ उपाध्यायको चाइना भ्रमण थियो। अनि त्यो भ्रमणमा सुभाष नेम्बाङलाई यिनीहरूले त्यो मुद्दामा प्रभाव पार्ने दुराशयबाट सँगसँगै डिपुट गरेका थिए।
ती कानुन मन्त्री थिए त्यति बेला, कानुन राज्य मन्त्री के थिए सुभाष,
त्यति बेला कानुन मन्त्री यस्तै, कानुन यस्तै थिए। अनि मलाई विश्वनाथले नै भनेको, मेरो मित्रता पनि थियो विश्वनाथसँग, मलाई उहाँले नै भनेको, सुरेनजी म त्यो हिसाबको मान्छे होइन, तर मलाई एमाले गर्नसम्म प्रभाव पार्नसम्म कोसिस गर्यो। मलाई चाहिँ दुईवटा अप्सन दिएको थियो, अमेरिकाको राजदूत र 5 करोड पैसा। मैले अस्वीकार गरेको फल जीवनभरि भोग्नु पर्यो भनेको थियो। यति लखेट्यो एमाले विश्वनाथलाई। त्यसपछि गिरिजाबाबुले उहाँलाई संविधान सभामा मनोनित गर्नुभयो।
तर अस्वीकार गरे होइन त्यो।
उहाँ त्यो हाजिरै हुनु भएन। त्यही प्रताडित अवस्थामा चाहिँ उहाँ दिवङ्गत भएर जानुभयो। अब प्रभाव पार्न खोजेको चाहिँ यस्तोलाई भनिन्छ। सँगै बस्दामा प्रभाव, अब त्यसो भने के गर्नु त, म बस्दिनँ है, मुद्दा चलिरहेको छ सँगै त्यस्तो हुन्छ कि त्यो कार्यक्रम नै आयोजना न स्थगन गरिदिनु पर्यो। त्यो कार्यक्रम आयोजना भइगयो। अब कार्यक्रमको महान्यायाधिवक्ताको कार्यालयको भवन उद्घाटन कार्यक्रम रहेछ होइन त।
हजुर,
अब महान्यायाधिवक्ता नि कानुनसँग सम्बन्धित नै भइहाल्यो। उद्घाटन गर्न चाहिँ
प्रधानमन्त्री अब सर्वोच्चको न्यायाधीश जाने, प्रधान न्यायाधीश जाने स्वाभाविकै भयो।
प्रधानमन्त्री पुगे। अब त्यहाँ त्यो त स्वाभाविकै भयो त, उनीहरू त त्यहाँ त सँगै नबस्ने भन्ने त कुरै थिएन। त्यसलाई चाहिँ अतिरञ्जित रूपमा दुराशयपूर्ण तरिकाले बाहिर ल्याउनु दुर्भाग्यपूर्ण कुरा हो। किनभने अघि मैले भने नि मलाई एकदम निराश हुन थाल्यो कि आज नेपालीहरूको यो शैली, सोच्ने तरिका यो देखेर क्या मुख छोड्ने, गाली गर्ने, जो सोसियल मिडिया भनौँ न, प्रधानमन्त्री र राष्ट्रपतिलाई अँगालो हालाहाल गरेर, बिचरा एकल महिला छिन्, छोरीहरू छन्, समाज छ, त्यस्तो गर्नुहुन्छ? दुवैको वैवाहिक जीवन छ, त त्यहाँसम्म गर्ने कति अमानवीय होला नि त यिनीहरू। गाली गर्ने, मुख छोड्ने, त्यो हेर्दा चाहिँ घिन लाग्छ कि यिनीहरूको हरकत हेर्दाखेरि। यो काम हामीले छोड्नुपर्छ। म आम रूपमा सोसियल मिडिया प्रयोगकर्ताहरूलाई पनि आह्वान गर्छु, यो खालको अशिष्ट व्यवहार हामी छोडौँ। यसबाट तिम्रो पारिवारिक पृष्ठभूमि पनि बाहिर आउँछ। तिमी छाडा बोल तर तिम्रो परिवार कस्तो रहेछ भन्ने सङ्केत आउँछ त्यहाँबाट। किन तिमी कसरी ग्रुमिङ भयो भन्ने हुन्छ नि त। यो परिवारमाथिको पनि बेइमानी हुन्छ, यो परिवारलाई नै बदनामी गराउने कुरा हुन्छ। एउटा सामान्य शिष्टाचारपूर्ण तरिकाले बोल्न नै आउँदैन मान्छेलाई, चित्त बुझ्दैन भन्दैमा जथाभावी चाहिँ सोसियल मिडिया लाइभमै मुख छोडिदिने, जे पनि भनिदिने, यो नेपालीहरूको एकदम खराब बानी छ। र यो विषयलाई शिष्टाचारवश हामीले लिनुपर्छ। यसलाई अपव्याख्या गर्ने, अब दुईजना बसेका छन्, अब छ त, अनि कहिलेकाहीँ सामान्य
कुराकानी भएको छ तन्केर, त्यो त सामान्य भयो नि होइन। प्रधानमन्त्री र प्रधान न्यायाधीश सँगै भेट भएपछि अब नजिक छैन, अलि टाढा भएपछि तन्केर कुरा गर्नु त सामान्य।
अनि तन्किनै पऱ्यो नि। पहिला यहाँ यिनकै क्याबिनेटको एकजना महिला मन्त्रीको पनि यिनीहरूले त्यसरी नै प्रस्तुत गरेको मैले देखिराखेको थिएँ। अहिले अझ भनौँ न, यो नारायण काजीको पनि, त्यो नारायण काजीको जुन त्यो सुसन कर्मचारीसँगको जुन फोटो यिनीहरूले बाहिर ल्याएका छन्, वास्तवमा त्यो चाहिँ सामूहिक फोटो रहेछ। त्यहाँ त्यो फोटोको यतापट्टि डिनरमा प्रचण्ड पनि रहेछन्। त्यो चाहिँ फोटो सोपिङ गरेर काटेर दुराशयपूर्ण तरिकाले भन्नु पऱ्यो नारायण काजी र सुसन कर्मचारीको तस्बिर यस्तो पनि गर्नुहुन्छ। मलाई समेत कत्रो भ्रम थियो भने साँच्चै सुसन कर्मचार्यमाथि ती खालका आरोपहरू स्वाभाविक होलान् भन्ने जीवनभर मैले पनि त्यही बोकिरहेको थिएँ। उनी त बिचरा विवाहित महिला रहेछन्, छोरीको बिहा गर्ने बेला भइरहेको छ। हाम्रो नेपाली समाज त दिदी बहिनीलाई त सम्मान गर्ने समाज हो, त्यसरी उडाउने हो, अर्काको परिवार बर्बाद गरिदिने हो, हो भने पनि त्यसरी प्रस्तुत गरिदिने हो। यो एकदमै गलत हाम्रो नेपाली समाजमा अभ्यास आइराखेको छ। मान्छेको पारिवारिक प्रश्नमा चाहिँ प्रवेश गरिदिने, व्यक्तिगत कुरा चाहिँ बजारमा ल्याइदिने, ब्ल्याकमेलिङ गरिदिने, धम्क्याउने, यो यो के हो नेपालीहरूको शैली? त्यसकारण यो त के सामान्य कुरा भयो। मैले कतिचोटि भने पनि राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ अँगालो हालेर दुलादुलै बनाइदिएर अनि डिस्को डान्स गराएर त्यो पनि कसैले गर्ने काम हो त्यो त। त्यसैको एउटा जस्तो मलाई यो रूप लाग्छ। मेरो साथीहरूलाई आम रूपमा जसले सोसियल मिडिया प्रयोग गर्छ, प्रयोगकर्ताहरूलाई मेरो आह्वान के छ भने हामीले आफूलाई परिष्करण ल्याउनै पर्छ। हाम्रा पनि त उहाँहरूका पनि त दिदीबहिनी होलान्, उहाँहरूको पनि त महिला पुरुष बन्ने होला, भोलि त उहाँहरू पनि त प्रधान न्यायाधीश हुनुहोला, उहाँहरू पनि प्रधानमन्त्री हुनुहोला, एक ठाउँमा बस्नुपर्ने स्थिति आउला, अनि त्यो बेलामा कानेपुसी गर्नुपर्ने होला, अनि त्यो बेलामा
अब भोलि कथम कदाचित यो काल्पनिक कुरो डाक्टर साहब, संसद विघटनको पक्षमा फैसला भयो भने त यसैलाई चाहिने खिचडी त बनाउने भयो नि होइन र डाक्टर साहब? यदि त्यो पक्षमा फैसला भयो भने
अब जुन पक्षमा भए पनि द्वन्द्व निम्त्याउँछ यसले। त्यस कारण मैले त भनिरहेको छु गृहयुद्धको पुनरावृत्तितिर जान्छ विषय। किनभने जस्तो पुनः यथास्थानमा फर्काइदियो भने पनि, जस्तो मैले भने नि त यो मनमोहनको प्रकरणमा एमालेका चाहिँ जत्थाले पुतली सडकमा सत्ता नछोड एमाले मर्न मार्न तयार छौँ भन्नु मैले नै सुनेको, त्यो त फेरि हुन्छ भोलि, तिनै कार्यकर्ता हुन्। झन् अहिले उनीहरूको बिचमा त एकदमै आक्रामक एउटा मनस्थितिमा उनीहरू छन् होइन। यिनै भनौँ न, कति दया लाग्छ मलाई यिनीहरूको भनेदेखि, जस्तो यो चार पाँचजना चाहिँ प्रचण्ड समूहका केपी ओलीसँग चाहिँ टाँसिने भएछन्। यति गाली यति अशिष्ट गाली छ टोपबहादुर रायमाझीलाई, मणि थापालाई, लेखराज भट्टलाई,
मणि थापालाई, लेखराज भट्टलाई, स्वयं अब बादल पनि लगभग ओलीतिर फिक्सै जस्तै भइसक्यो।
अब बादलमाथि पनि अब भोलि त्यही हुन्छ। किनभने भनिहालेँ नि, कमजोरी नभएको त कोही पनि छैन नि त। एउटा न एउटा चाहिँ जीवनमा कमजोरी नभएको एउटा न एउटा चाहिँ अप्टिक आरोपहरू नलागेको को होला र? बादल होला नि त। त्यसो भने भोलि फेरि अर्कोसँग जोडेर यस्तो यो भनिदिने। यति तल्लो तहमा यो सोसियल मिडिया प्रयोगकर्ताहरू आए, मलाई अचम्म लाग्छ। हेर त त्यो बिचरा त्यो टोपबहादुर लखेटेको यिनीहरूले, टोपबहादुर ठिकै भनिरहेछन्, तिमी चाहिँ माधव कुमार नेपालसँग गठबन्धन गर्दा हुन्छ भने मैले केपी ओलीसँग गठबन्धन गर्दा किन हुँदैन भन्ने कुरा त भ्यालिड छ नि त। किनभने आखिर त यो त अवसरवादीहरूको यो गठन विघटन न हो, कुनै यो सैद्धान्तिक गठन विघटन हो र? यो नेपाली क्रान्ति के गर्ने भन्नेसँग त सम्बन्धितै छैन नि, जनयुद्धलाई कसरी हेर्ने भन्नेसँग त सम्बन्धितै छैन नि।
त्यति मात्रै हो र डाक्टर साहब, अब यिनीहरू लगभग विभाजित भएर दुई फ्याक भइसकेपछि पार्टी कार्यालयहरूमा अब कब्जा जमाउने, अर्कोले अर्कोलाई थुनिदिने, जस्तै लमजुङमा त्यहाँको एउटा प्रचण्ड पक्षकोले ओली पक्षकोले थुनिदिएको छ, कहीँ तालचा लगाएको छ, कहीँ अर्कोले तालचा फोडेको छ। अब यो कुटाकुटकै स्तरमा झर्न थाल्यो त डाक्टर साहब, तल्लै तल्लै तहसम्म अब के हुन्छ?
यो त बहुदलीय व्यवस्थामा सामान्य हो, यहाँ मारामार हुन्छ क्या। अब कुटाकुट त बहुदलीय व्यवस्थामा सामान्य हो नि।
गृहयुद्ध नै भनिसक्नुभयो डाक्टर साहबले त,
यो त किन जस्तो भनौँ न, अब सुशील कोइराला माथि नै पनि एउटा युवाले चाहिँ चाबेलमा
आक्रमण गर्यो आफ्नै पार्टीका।
आक्रमण गरे होइन त, आफ्नै कार्यकर्ताले कुटेको हो नि त।
अब झलनाथ
अब झलनाथलाई पनि हानेको छ, प्रचण्डलाई नै हानेको, थप्पड त सामान्य हो नि त बहुदल व्यवस्थामा, थप्पड असामान्य कुरा होइन। तर मैले देख्दा यहाँ वारदातै हुन्छ, किनभने उनीहरूको जस्तो भनौँ न माओवादीको त एउटा वाइसिएल पृष्ठभूमि छ।
त्यो पुनर्जीवित भयो भने
त्यो मैले लेख्दा त्यो किनभने यो यसमा चाहिँ उनीहरूले भने जस्तो अदालती फैसला भएन भने तपाईँ लेखेर लानु होला, अशान्ति हुन्छ।
त्यही जस्तो एमाले पृष्ठभूमिका युवा सङ्घका नेता रमेश पौडेलले त केपी ओलीको विपक्षमा हस्ताक्षर गर्नेहरूको टाउको फोड्न निर्देशन दिइसके।
यो के भनेको? उनले निर्देशन मात्रै, उनले टाउको फोर्ने निर्देशन मात्रै दिए, वाइसिएल त साँच्चै टाउको फोर्छ। अब के गर्छन् त रमेशले त्यसो भने? हो यो असहिष्णुतापूर्ण, तपाईँ ठिकै प्रश्न गर्नुभएको छ। उनीहरूले यो खालको शैलीमा आउनु हुँदैन, यसलाई राजनीतिक रूपमा लिनुपर्छ।
सामान्य रूपमा लिनु पर्यो भने सिद्धान्त मिलेन, विचार मिलेन, भागभन्डा मिलेन, स्वार्थ मिलेन,
यस होइन, यो स्वार्थ मिलेन, सिद्धान्त विचार त हिजो एकतै सिद्धान्तमा भएको थिएन नि त।
स्वार्थै मिलेन त।
एउटै पार्टीमा दुई दुईवटा अध्यक्ष भन्ने कुरा संसारमा काहीँ हुन्छ भने उल्लुले गर्ने कुरा हो नि यो।
अनि त्यो हुँदैन भन्ने थाहा पाउँदा पाउँदै फेरि चोइटेर गएर फेरि प्रचण्डले माधव नेपाललाई अर्को अध्यक्ष बनाउनुको फेरि रस के छ डाक्टर साहब त्यहाँ? के को लागि रहेछ त फुट्या?
रस त्यही पदको लागि भन्ने त त्यहीँबाट पुष्टि भइगयो नि।
अब कार्की ब्याङ्क्वेटमा त माधव नेपाललाई त अर्को अध्यक्ष बनाइदिए,
त्यही त भन्छु, त्यहाँ उनीहरूले यति भन्न सक्नु पर्छ। यो पहिला उहाँले बारम्बार भन्नुहुन्थ्यो कि यो चाहिँ के भने पदको होइन, पदको होइन, पदभन्दा यहाँ अब उहाँ संसदीय दलको भइसके नेता, उनी पार्टीको अध्यक्ष भइसके, त्यसो भने के को लागि भएको त यो?
पदै रहेछ नि त डाक्टर साहब।
पद बाहेक त केही छैन त यहाँ। यो पद बाहेक अर्को हुँदै होइन क्या।
केपी ओलीले यही कुरा प्रश्न भने त माधव नेपाललाई तेस्रो अध्यक्ष चाहिएको छ भने मैले लैजा खानुस् भनेकै थिएँ, त्यो बेला उहाँको मुखमा के आयो अस्वीकार गर्नुभयो, आखिर तेस्रै अध्यक्ष त जस्तो त देखिया छन् माधव नेपाल। मैले भने किन नमाने भनेर गुनासो गर्दै थिएँ केपी ओली।
होइन, उनलाई त यो भन्ने अधिकार छैन, किनभने उनले यो व्यवस्थापन गर्नु पर्थ्यो। यो मिस्टेक प्रचण्डले गरेको त्यो कुरा म मान्छु। आलो पानोमा उहाँहरू विचलित हुनु हुँदैन थियो क्या। आलो पालो नै यसको चाहिँ मिलन बिन्दु हो क्या।
यो त केपी ओलीले प्रश्न भने नि, जस्तो म दोस्रोचोटि किडनी राखेर आउँदाखेरि त साथीहरू अविश्वासको प्रस्तावको तयारी गरेर बसिरहेको रहेछन्। फागुन 3 गते 2 वर्ष पुग्यो, अर्को दिन त अविश्वासको प्रस्ताव मूलधारको एकजना मिडियालाई ल्याएर लेख्न लगाइसके भने कुण्ठा त यिनीहरूको त धेरै अगाडिदेखि रहेछ नि डाक्टर साहब है।
होइन, त्यसमा दुई मत छैन। महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने उनीहरूले त्यसो भने किन एकता गरेको त? यो मात्रै उत्तर, यसको उत्तर मात्रै नेपाली जनतालाई उनीहरूले दिनुपर्छ।
अब यो उत्तर चाहिन्छ जनतालाई।
अरू सबै कुरा यिनीहरूको यो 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 गृह कलह, यो घरेलु झगडासँग नेपाली जनता टाँसिन चाहँदैनन्, किनभने यो नेपाली जनताको विषय होइन, बढीमा यो कार्यकर्ताको विषय हो। यिनका कार्यकर्तालाई खुवाउने प्याउने कुरा हाम्रो विषय हुन सक्दैन नि।